साम्पाङले चुनाव जित्दैन कि जित्दैन भन्थ्यो, तर मलाई मात्रै थाहा थियो म जित्न सक्छु।
मेरो बुनुको ट्रफी आराध के बाक्लो पानी पर्न थाल्यो अम्बो र भएको रहेछ क्या, अगाडि पछाडि भइरहेको थियो, जे होस् मिल्यो होइन।
प्लिज हाम्रो लेड गिटारमा हुनुहुन्छ। त्यस्तै
दाजु नभएको मौका त छोप्नु पर्यो कि परेन? परेर गाला रन।
अब एउटा अनप्लग नम्बरबाट हजुरहरूलाई मनोरञ्जन दिनको लागि हार्दिक अनुरोध गर्दछु।
हाई एभ्रिवान, नमस्ते सबैजनालाई भन्दा आज फेरि नयाँ दिन नयाँ भिडियोको साथ म आइसकेको छु। आज चाहिँ मेरो कोकाहा खानेपानी साँझ कन्सर्ट हुँदैछ आज भन्ने चाहिँ। र हामी चाहिँ अहिलेको लागि मैले कन्सर्ट भने कन्सर्टमा जाने म चाहिँ रेडी भइसकेको छु। र आज भने चाहिँ अस्तिको भिडियोमा भनेको मैले थोरै हाम्रो बुनुहरूको पनि नृत्य छ अलिकति भन्ने। अनि आज चाहिँ मेयर हर्क साम्पाङ लगायत हास्य कलाकारहरू थुप्रै कलाकारहरू पनि आउँदै हुनुहुन्छ को प्रस्तुति छ आज भन्ने चाहिँ। र आज चाहिँ हामी भन्दा पनि अहिले यहाँबाट निक्लिनु चाहिँ म एक्लै छु। बुनु र भाइ चाहिँ गइसकेको छ यहाँबाट भने मामाहरू पनि जानु चाहिँ हुन्छ होला। मामाहरू एकछिन कता हुन्छ, कामतिर व्यस्त चाहिँ हुनुहुन्छ सायदै भने। म पनि कामतिर गएको थिएँ दिउँसो चाहिँ, र अहिले चाहिँ अघि भर्खरै आइपुगेको म, भर्खर आएर हतार हतार गरेर चाहिँ यता रेडी भएर निक्लिरहेको छु अहिले भने चाहिँ म। अब भने चाहिँ जानुपर्ने म देउराली घरमा, सायद भाइ बहिनीलाई माथि पुऱ्याएर भाइ झरेछ कि भन्ने लागेर त्यहाँबाट जानेछु म चाहिँ। त्यहाँ छ भने त्योसँग जाने भाइसँग जानेछु, छैन भने चाहिँ म एक्लै जानुपर्ने हुन्छ। र आज कन्सर्ट चाहिँ हाम्रो हुँदैछ पब्लिक हाई स्कुलको ग्राउन्डमा हुँदैछ। सो गाइज अब हामी लागौँ है त अगाडि होइन। सायद तपाईँहरूसँग हामी भेट्नेछौँ पब्लिक हाई स्कुल ग्राउन्डतिरै। साथीहरू आज के हो के हो, हामी चाहिँ उता जाँदै गरेको अहिले होइन, कन्सर्ट चाहिँ निक्लिँदै गरेको। अनि म पनि आइपुग्नु यहाँ पर्खेर बसेको थिएँ म चाहिँ। पानीले पुरा भिजाइदियो क्या हामीलाई, लुथ्रुकै यहाँ बाटोमा बसेको थियौँ। अटो पनि रोक्दैन त्यतिखेर चाहिँ फेरि। ल साथीहरू फेरि जुन लागिरहेछ होइन माथि चाहिँ, ल हेर्दा हुन्छ पुरा जुन पनि लागिरहेछ, पानी पनि पुरा परिरहेछ। के हो के हो यार, 5 मिनट रह्यो त सिटी त आयो, त पनि फुल प्याक भएर आयो। के गर्नु, गाडी आउँदैन, एउटा एउटा आउँदैछ टेम्पो, त्यो पनि फुल प्याक छ, ठाउँै छैन। एउटालाई रोक्नु आउँ रोकेन भन। बिजोग आज हाम्रो बाटोमा पब्लिक स्कुलै पुग्नु गाह्रो आज हामीलाई। अटो रोक्यो भने चाहिँ अटोमा चढेर जानेछौँ हामी चाहिँ यहाँबाट। यो पनि मान्छे लिएर गयो। हेलो साथीहरू, अहिले भने चाहिँ म टक्क आइपुगिसकेँ होइन। मामा चाहिँ अघि आउनुभएछ, अनि म पछाडि पछाडि अहिले चाहिँ ठ्याक्क गेटमा आइसकेँ। अलिक ढिलो ढिलो भइसक्यो जस्तो छ।
र उहाँको कारणले गर्दा सम्भव भइरहेको छ र तपाईँ हामीले छँदैछौँ।
टिकट
अनि हुनुहुन्छ
सो टिकट निकालिसक्यो होइन, अलिकति ढिलो ढिलो भएछु म भने चाहिँ।
अर्गनाइजेसनको लागि सपोर्ट गर्नुहुने सोमकान्ति भूपेन्द्र विक्रम अनि निश्चल पालिके।
हामी चाहिँ अघि भित्र आएर बसिरहेको रहेछ मान्छे यस्तो छ है होइन। स्टार्ट भइसक्यो रहेछ है त
अब हामी ढिला गर्दैनौँ, अर्को पर्फर्मेन्सतर्फ लाग्छौँ र हुनुहुन्छ अहिलेको लागि मोनिका कटेल।
माहौल आजको होइन। साथीहरू आजको माहौल
उहाँ हुनुहुन्छ स्टार सिङ्गिङ सुपरस्टार सिजन 1 का winner.
सो एन्ड देखाउँ है त आज
Please welcome on the stage Monika Kattel.
सायद अगाडि जान्छौँ ल। अहिले भने चाहिँ भित्र छिर्यौँ, अहिले चाहिँ हामी भित्र छिरिसक्यौँ होइन।
पर्फर्म गरेर हामीलाई साथ दिनुभएकोमा टोकन अफ लभबाट उहाँलाई पनि सम्मानित गर्दैछौँ अथवा मायाको चिन्ह प्रदान गर्दैछौँ।
अनि भित्र छिर्दा चाहिँ अलिक ढिलो भएछ म आउनु चाहिँ। अनि यहाँनिर एउटा
मोनिकाजीको लागि बधाई स्वरूप एकपटक जोरदार ताली यहाँको तर्फबाट। Thank you. उहाँ चाहिँ स्टार सिङ्गिङ सुपरस्टारका विनर हुनुहुन्छ मोनिका कटेलजी। Thank you Monika, thank you mayor साहब। र मेयरज्यू त यहाँ उक्लिरहनु पर्दछ मेयर साहब। मैले अघि पनि भनेको थिएँ कि हाम्रो कार्यक्रम तपाईँहरूको सपोर्ट बिना सम्भव हुँदैन। त्यसका अलावा केही सपोर्टरहरू हुनुहुन्छ, म क्रमैसँग प्रोग्रामको अन्तसम्म नाम भन्दै जानेछु। उहाँहरू हुनुहुन्छ स्पेसल सपोर्टरको रूपमा सचेत धराने समूह, स्वतन्त्र नागरिक समूह, स्वतन्त्र दिदीबहिनी समूह, Gorkha Chautari online media association Nepal, Gorkha Chautari online Media Association Nepal, Aranik Beauty Salon and Spa Kathmandu, Hope Dharan, Basant movie जुन अहिले चलि पनि रहेको छ र बसन्त मुभीका मुख्य कलाकार द्वय प्रकाश सपुत र स्वस्तिमा खड्का हामी माझ रहनुहुनेछ। Rojan Art Studio Private Limited, New Entertainment Channel र अन्य धेरै सपोर्टहरू हुनुहुन्छ, हामी बताउँदै जानेछौँ। तर अहिलेको लागि अर्को पर्फर्मेन्सतिर हामी लाग्छौँ। तपाईँ रेडी हुनुहुन्छ? र हामी यस्तो संयोगमा छौँ, अघि मोनिका बहिनीले गाउनुभएको गीत चाहिँ पुरानो नेपाली चलचित्र प्रेम पिण्डको गीत हो, जुन निर शाह निर्देशित चलचित्र हो। त्यो गीत हामीले सुन्यौँ होइन? अब त्यही गीतमा नाचेको हेर्दाखेरि कस्तो लाग्छ? अब यो भनेको चाहिँ लकी पर्सनले मात्रै पाउने कुरा हो। हामी यस अर्थमा भाग्यमानी छौँ, किनकि मोनिकाजीले गीत गाएर सुनाउनु भयो। अब सुम्निमा राईजीले सोही गीतमा नाचेर देखाउनु हुनेछ। ओके, सुम्निमाजीको लागि हामी एकपटक जोरदार तालीले स्वागत गरौँ। So ladies and gentlemen, please put your hands together for Sumnima Rai. Please come. यो त एउटै गीतमा नकआउट स्टेजमा फाइट गरे जस्तो भयो कि होइन? हो? कुन चाहिँ राम्रो? डान्स राम्रो कि गीत राम्रो? सङ दुइटै अवश्य पनि, किनभने हाम्रो दुईजनै पर्फर्मर एकदमै ट्यालेन्टेड पर्फर्मर हुनुहुन्थ्यो। सुम्निमा राई, सुम्निमा बहिनी, तपाईँ ओर्लिसक्नुभयो? मैले अघि नै भनेको थिएँ, यो एउटा ठुलो अभियान हो। यो अभियानमा जोडिँदाखेरि पाउने हरेक चिजहरू तपाईँ हामीले हरेक चिज प्राप्त गर्छौँ, त्यो एउटा दस्तावेज हो। र यसको लागि फेरि मेयर हर्क साम्पाङज्यूलाई म अनुरोध गर्दछु। अब यहाँले हरेकपल्ट श्रमदानमा श्रमदाताहरूलाई हिँडाइरहनुहुन्छ, आज चाहिँ अब मेयर साहब नै हिँड्नुपर्ने धेरै भयो। सुम्निमा बहिनी प्लिज अगाडि आइदिनुहोस्, माथि आइदिनु होला। र तपाईँको नृत्य एकदमै राम्रो थियो, सबैले एप्रिसिएट गरिरहनु भएको छ। Thank you so much. सुम्निमाको साथीहरू हुनुहुन्छ होला सायद यता साइडमा, सबैले उहाँलाई हौसला प्रदान गरिरहनु भएको छ। उहाँको नृत्यलाई झन्डै 1 लाखजना भन्दा बढी, 1 लाख पटकभन्दा बढी चाहिँ लाइक्स आइसक्यो भनेर भन्नुभएको छ मेयरज्यूले। सुम्निमाजीको लागि जोरदार ताली एकपल्ट फेरि। र म एकपल्ट यहाँ इन्फर्म गर्न चाहन्छु, हामीसँग आर्टिस्टहरू को को हुनुहुन्छ भनेर यहाँलाई थाहा छ, हामीलाई थाहा छ यो कुरा। हामीसँग हुनुहुन्छ Anu Chaudhary, Pradesh Limbu, Sunita Thegim, Umesh Rai. Ladies and gentlemen, please welcome Umesh Rai AKA फुलन्देखि आमा।
है आउँदैछु है आउँदैछु। ए कता हो बाटो? ल कस्तो यो भर्याङ पनि कत्रो अग्लो न अब। नमस्कार स्टेज। मलाई बोलायो अरे कता हो अनि राजा? तपाईँको मायाकै काम गरेन। कता म यता जानुपर्ने? आउनु त कान्छा म लड्छु। Hello hello guys, how are you? Oh my God, too much people. I can see everywhere मान्छे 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 मान्छे। Huh? No, he is my देवर। देवर भाउजू मिलेको, कमिलाले चिलेको। दाजु नभएको मौका त छोप्नु पर्यो कि परेन? परेर गाला रन्काइदिउँला।
त्यसरी गर्नु हुँदैन, हामी त स्टेजमा मात्रै हो नि। देवर बाबु, देवर बाबु नि खैनी थुकेर आउनु नि, बोल्नु भएको छैन। मेरो देवर, फेरि मेरो देवर साह्रै कमजोर। एक दिन यस्तै हिँड्दै थियौँ, दाइले ढाड खुस्काइदिएर काम्रो ठोकेर ल्याएको नि। मेरो देवर साह्रै ह्यान्डसम नि मेरो देवर। दाइलाई छोडेर ऊ पनि न थुरथुर काम्दैछ त कान्छ। अब राम्री भाउजूले समाएको आत्तियो के के छ। खुसी हुनुहुन्छ देवर एकदम? दाइले तपाईँलाई मलाई मार्छ, तपाईँलाई खसी पार्छ होला मलाई। अब दाइले त बर्बाद हुन्छ। यो खिचेको भिडियो चाहिँ नहाल्नु है फुटेको, मलाई हामीलाई खिचेको मेरो चाहिँ नाइटो निस्किने गरे कान्छ अलिकति स्याउसी पछि। ए देवर भाउजू मिलेको कमिलाले चिलेको। ल ल ल देवर यता बस्दै गर्नु, नुहाउँदैन कस्तो गनाएको के। ल लु सबैमा सेवा सेवा र जोजोले बझरले तासितेले फ्याफुल्ला राम राम नमस्ते जय मासी। अनि कहाँ हुनुहुन्छ मेयर साहब? हेलो मेयर सरलाई चाहिँ सिधै I love you ठोकिदिउँ भनेको आँखा देख। हेलो मेयर सर हुनुहुन्न रहेछ। यही बेला फेरि मेयरलाई नि पाइखाना लाग्नुपर्ने। झन् सुरुमा इन्ट्री गर्दै मेयर साहबलाई चाहिँ I love you ठोकौँला भनेको। ए सर मेयर साहबलाई देख्दा नि फुलेको बाबुको झल्को मेट छ क्या। म त यत्रो मान्छेलाई भेट्न आएको हो त, म त मेयर साहब sir I love you. A Bulaki disturbing me every time, हेर्नु न बुलाकीले। अनि यता सन्चै हुनुहुन्छ। ए यता शिव नाना पनि हुनुहुँदो रहेछ, यता अर्को बहिनी पनि हुनुहुँदो रहेछ। ठिकै हो, अब संसारमा मान्छे नि धेर भएछ, बिरामी ठिकै हो। अनि सबैजना सन्चै हुनुहुन्छ? बोलेकै सुन्दिनँ त, सन्चै हुनुहुन्छ यता। अनि ऊ मासतिर खोइ कसको घरमा उता के छ? आँखा देख्दिनँ, अलिअलि कमजोर आँखा, त्यही माथि पनि यो गाजलहरूले पुरी गएर। अनि मलाई फुटेको आमालाई कस्तो देखिएको छ त? ब्युटिफुल नहुनु पनि कसरी हौ, सातवटा पहिला गएको मान्छे पो हो त। यतिको राम्री त हुनु पऱ्यो नि होइन मेयर साहब? ताल परे सरले भोलि नै मलाई उडाइसिन्छ। मेयर सर खुसी हुनुहुन्छ? नरिसाउनु ल, फेरि धेर जिस्कायो भनेर भाग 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 गर्नु भने म कता जाने हो कि होइन? लाजै लाग्यो हेरे भुइँतिर आँखैको निशाना। I'm so excited है, यसो धरानमा यसो हजुरहरूसँग भेटघाट हुन पाउनु मेरो एकदमै भाग्यको कुरा, यो एकदम मेरो ठुलो ठुलो भाग्य जस्तो लाग्छ। विशेष विशेष अलि साइडबाट खिचौँ न काम के दुई चारजनालाई मैले लपेटा लाएर नसिकाइ भएको छैन। अलिक क्यामेरा खिच्छ भने हाँसेर खिचौँ। What is this nonsense people everywhere? Oh my God, I'm so sad. रमाइलो भइरहेको छ। म पनि ब्याक स्टेज थिएँ है, पिरा मन पिरा एकातिर। अघि त त्यसका बाजे पानीले पनि पो तर्सायो, डुरुरु एकचोटि त पानी पर्यो हो कि होइन? यिनीहरूले पानीकै लागि कार्यक्रम गरेको होला भनेर नि मेयर साहब। अनि त्यही भएर अलिकति लक्षण धन्न यो हाम्रो धरानको कार्यक्रम हो, त्यही भएको कारणले इन्द्र भगवान्ले बुझ्नु भएछ, नत्र अरू ठाउँमा भए अहिलेसम्म गोर्रो र असिना पानी हुन्थ्यो हो कि होइन? जे भए पनि धरान हो, सक्छ त कसैले? Yes, of course, definitely common, yes. यस्तै हो। अब के गर्नु, एकदम इनर्जीका साथ बोल्न मन थियो, तर I'm so बुढी मान्छे, वृद्ध भत्ता थापिन्छ, अलिकति इनर्जी पनि लस भएर खिचम खिचम कान्छ। आज त म त सबैको घर घरमा मोबिलमा पुग्ने भएँ। के गर्ने फुलेको बाउलाई चाहिँ झातेर म निस्केको, ए उता मेरो काम छ भनेर अब सबैले खिच्नुभयो। तर पनि केही छैन, रमाइलो गर्नुपर्छ। कति रमाइलो भएको छ कि छैन? रमाइलो गर्नुपर्छ। हरेक ठाउँमा कमी कमजोरी खोज्यो भने भेट्दै गइन्छ, तर आफू जिन्दगीमा खुसी हुनुपर्छ, त्यही नै हो सबैभन्दा खुसी, हो कि होइन? आज चाहिँ ल, आज फुलेको आमा नाच्छिन्, हेर्ने हो कि होइन?
नाचौँ के भन्नुहुन्छ? नाचौँ? सरको स्माइलै काफी। ओइ होइ होइ म फिदा के, म त मेयर साहबको आफ्नो यहाँ जुन होइन धरानवासीलाई जुन एकदमै उहाँले दिनुभएको योगदानमा त फिदा, फेरि उहाँको मुस्कान अति मिठो के सर। ऊ बेलामा किन भेट भएन, मै नाश भएँ सर। अब एकचोटि नाच जेठा त्यहीँ हो, ठिक छ ठिक छ, पिलो निस्केको मान्छे उभिनु राम्रो, बिचराको बस्नु नि मिल्दैन के, बस्ने ठाउँमा पिलो आछ। मेरो देवर I love you. एकचोटि ज्ञानु चामलिङ दाजुको लागि सबैले ताली बजाइदिनु त। मेरो लागि ताली पर्दैन, आफू संसार घुमेको मान्छे के को तालीमा लोक खास्दै छैन। अब नाच्न पर्यो, यो गीत बजाउने चाहिँ कता होला? यो मोबाइल ए जान्ने हुन्छ कि कुन दिन त म लटका। म नाचौँ कि ननाचौँ? नाच्न त परिगयो नि होइन, यति राम्रो कार्यक्रम हो कि होइन शिव नाना? पर पर ए कति नराम्रीहरू मै रहेछु संसारमा राम्रो। धरानमा म जतिको राम्री नि कोही देख्दिनँ मेयर सर। धन्न हजुरले धरान बनाउनु भएको छ र, नत्र मैले हुन्थ्यो कति राम्रो। आफूले आफूलाई लोभ लाग्छ नि, के गर्नु। एक्सक्युज मी, नबोलौँ न, डिस्टर्ब नगर्नु, कति बिचमा बोल्छ म त। फेरि छेउछेउ आउँछ, पेटीकोट ला छैन अहिले भेट्ला। एकचोटि लु ताली बजाइदिनु नि त, यति राम्रो कार्यक्रममा छ। यो धरानाको बजारैमा भन्ने गीत छ, छिटो। घैला त होइन घ्याम्पै, अलिकति पेट भरेर चाहिँ नाच्न सकिनँ, तैपनि ढुङ्गा मुरा नगरी तपाईँहरूले हेरिदिनु भयो, यसैमा धेरै धेरै धन्यवाद। फेरि पनि अब म जान्छु ल।
पानी परिरहेको छ, अब धेरै तपाईँको समय नलिउँ किनभने यो एउटा एनर्जी लेभल झन् अप हुँदै गइरहेछ, तर धेरै चिसोमा भिज्दाखेरि ज्वरो पनि आउन सक्छ, ख्याल गर्नुहोला। अबको क्रममा म इन्भाइट गर्छु एउटा ब्यान्डलाई। हामीसँग अब दुईवटा ब्यान्डहरू रहेका छन्।
बोध छ तिम्रा नयन तिम्रा अनुहार छोडेर सक्दिन जान टाढा तिमीलाई भुलेर।
सो गाइज आज भने चाहिँ कन्सर्टमा आएको होइन, एकदम बबाल भएको छ। पानीले भिजेर मुसा भयो, जाडो भएर म चाहिँ यहाँ भेना भएकोमा आएर बसिरहेको छु है।
र त्योभन्दा अगाडि म आफ्नो ब्यान्डलाई परिचय गराउन गइरहेको छु। हाम्रो लिड गिटारमा हुनुहुन्छ रोशन बान्तवा भाइ, एउटा जोरदार ताली दिनुहोस् प्लिज।
अहिले भने चाहिँ निकै बाक्लो पानी, अघि चाहिँ आउँदै रहन्थ्यो आउँदै रहन्थ्यो भोक भने पानी चाहिँ निकै बाक्लो पानी पर्नु थाल्यो है।
हाम्रो लिड गिटारमा हुनुहुन्छ।
अम्बो र ठुलो आउँछ क्या भेना त पानी त
त्यस्तै बेस गिटारमा हुनुहुन्छ हाम्रो राजु मुनिकार भाइ, र म भोकल्समा
माथि छानै रहेन क्या यहाँ हामी साथी हो, लपक्कै भयो, छाता पनि ठुलो छ है।
परिरहेको छु। अब एउटा अनप्लग नम्बरबाट हजुरहरूलाई मनोरञ्जन दिनको लागि हार्दिक अनुरोध गर्दछु। हजुर आफ्नो ठाउँमा बसेर पनि रोक्न सक्नुहुन्छ, कतै बसेर पनि आफूलाई अलिकति पानी गर्नको चाहे हजुरहरूले मनोरञ्जन लिनुहोला।
सो गाइज उतै जाउँ है अब। कतापट्टि? आज भिजेर मुसुङ। ओ my God, यता यता कता
ओके, र हजुर पानीदेखि अलिकति बचाएर छेउबाट हेरे पनि हुन्छ, गीतहरू सुन्दा पनि छेउमै बसेर पनि त्यहाँनिर हाम्रो राइडर भाइ पनि हुनुहुँदो रहेछ।
क्या है?
Thank you so much.
अघि आएर सेप्यो है। खै यो चल्दैन त फोन पनि होइन। म साथी हो, पानी आएर आज त म त पुरा काम्नु पो थालेँ त अनि जाडोले मामा।
अलिकति पानीले गर्दा हाम्रो यहाँ गिटारको तारहरूलाई थोरै अलि नोक्सान पऱ्यो जस्तो लाग्यो।
गाइज मेरो हात कामेको के फोन कामेको भन्नु कि हात कामिहाल्नु म जाडो।
सुकै भयो नि त आज भित्र। माथि चाहिँ अझै पनि भइरहेको छैन, माथि 1 मिनट मात्रै टाइम लाग्यो। अहिले चाहिँ भन्दै पानी निस्किहाल्यो, बाक्लै पानी आउने भयो। अघि आएर सेफ्टी लागेको नि एक्लै एक्लै। त्यसो भए पानी ल्याउँदा मुस्ता भएन होइन। माथि हाम्रो म जाडोले हात काम्न थाल्यो हो, अघिदेखि भिजेको नि त। अनि ओभर चिसो भइरह मलाई, माथि चाहिँ पुरै भिज्यो। ओत लाग्न थाल्यो त्यतिर। अब चाहिँ त्यो चाहिँ हामी माथि निक्लिनु जाउँ, एकछिनतिर भेट्छौँ है त। पानी रह्यो भने चाहिँ माथि जानेछौँ हामी चाहिँ।
मौका दिनुभयो धराने जनतालाई म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
ल साथीहरू अन्त्य अन्त्य भएको छ अहिले भने चाहिँ। अनि हामी चाहिँ अलिकति यहाँ देखाउनु छुटिहाल्यो क्या, यहाँनिर
तपाईँहरूको सेवा गर्ने मौका दिनुभयो र मलाई लाग्छ मैले पूर्ण इमान्दारीका साथ, पूर्ण क्षमता र पूर्ण तपाईँको छैन मेरो दक्षता, मैले जे जे गर्न सक्छु त्यो सम्पूर्ण कुराले मैले यहाँहरूको सेवा गरिरहेको छु।
अगाडि हाल्नुपर्छ होइन। अब भिजेर पुरा जाडो भइरहेको छ आज होइन।
त्यो कोकाहाको पानी लिएर खानु भनेको त्यो चान्चुने कुरा होइन। अब अलिकति भन्दाखेरि म पाइ भने जस्तो हुन्छ, तर त्यो शिवजीको धनुष उचाल्नु जस्तै थियो है। भोपा क्याम्पमा ब्रिटिस हुँदाखेरि उनीहरूले हेर्दाखेरि सम्म पनि नसकेको, ब्रिटिसले नसकेको पानी हर्क साम्पाङले चितायो। कसैले पत्ताको थिएन, आउँदैन कि आउँदैन मात्रै भन्थ्यो, तर मलाई मात्रै थाहा थियो म ल्याउन सक्छु भन्ने। जस्तै हर्क साम्पाङले चुनाव जित्दैन कि जित्दैन भन्थ्यो, तर मलाई मात्रै थाहा थियो म जित्न सक्छु भन्ने। त्यसरी तपाईँको चाहिँ दृढ सङ्कल्पका साथ हामीले त्यो पानी ल्यायौँ। वर्ल्ड रेकर्ड रहेको छ है। बुक अफ वर्ल्ड रेकर्ड्स लन्डनले हामीलाई रेकग्नाइज गरेको छ। त्यो त्यति महत्त्वपूर्ण काम हो जुन चाहिँ हामीले पोरपरारै राखिसकेको छ विश्व रेकर्ड। यसपालि फेरि चाहिँ तपाईँको त्योबाट पानी सक्सेसफुल्ली ल्याइसकेको म यहाँहरू सम्पूर्ण जानकारी गराउन चाहन्छु। भोलि श्रमबार, भोलि हामी श्रमदान गर्दैनौँ। त्यही कोकाको पानीलाई चाहिँ विष्णु चोकको ट्याङ्कीमा फाइनल हामी चाहिँ त्यहाँनिर गर्दैछौँ र सम्पूर्ण अभियन्ताजीहरू, सम्पूर्ण श्रमदाताजीहरू र सम्पूर्ण कर्मचारीहरू जो जति चाहिँ भिरमा झुन्डेर हाम्रो चाहिँ त्यो पाइपलाई तपाईँहरूले गाँस्नु भएको थियो, पसिना बगाउनु भएको थियो, तपाईँहरूलाई आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मध्याह्न 12 बजे हामी त्यहाँ भेट्नेछौँ र हाम्रो मिना दिदी लगायत चाहिँ सौरभ हाम्रो सर लगायत हाम्रो महेश सर लगायत सम्पूर्ण टिम, अब हुन त कस्तो छ टाइम काठमाडौँबाट पनि आउनुभएको छ, तपाईँहरूले पनि समय निकालेर त्यहाँ एकछिन आइदिनु होला। कोका खोलाको पानी भनेको पवित्र जल हो। विष्णुको पाउबाट, विष्णु पादुकाबाट निस्किएर बराह विष्णुकै अवतार को तपाईँको चाहिँ मन्दिरको छेउमा हुँदै सप्तकोशीमा बगेर सागरमा पुग्ने पानीलाई धरानको धारामा हामीले थापेर खाइरहेका छौँ। यो चान्चुने कुरा थिएन। कतिले भन्छन् ए यो यस्तै हो भन्छ, तर हिँड्दाखेरि अल the way 50 देखि 60 किलोमिटर टाढा छ है। भिर पाखा खोला खोल्सी भर्दै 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 हामीले चाहिँ त्यो पानी लिएका छौँ है। यो हाम्रो श्रमको एउटा सबैभन्दा ठुलो उपलब्धि हो। अब यहाँ भनिरहँदाखेरि त थुप्रै कुराहरू छन्, म धेरै भन्न चाहन्न।
ल साथीहरू आजको हाम्रो कन्सर्ट चाहिँ सकिएको छ होइन। स्टार्टदेखि अन्तिमसम्म नै हामी चाहिँ बसेको थियौँ, बसेर हेऱ्यो। र यता हामी रहेको भने चाहिँ 3, 5, 6 जना चाहिँ रहेछु मैले भने चाहिँ। र अब चाहिँ हामी घरतर्फ लाग्दैछौँ, घर जाँदैछु मैले चाहिँ अब।
गाडी भेट्नु गाह्रो छ, केमा जाने प्लान हुँदैछ। सो भिडियोलाई हेरेर एकदम मजा लिनु होला होइन। अलिकति बिच बिचको भिडियोहरू चाहिँ काटिएको सक्छ, गीतहरू चाहिँ ला भने कपिराइट लाग्छ नि त, गीतहरू त चेपिदिइहाल्छ, त्यही भएर गीतहरू चाहिँ म खासै हाल्दिनँ। हास्य कलाकारहरू हाम्रो फुलन्देको आमा यस्तो चाहिँ हालिन्छ। अनि आजको टिम हाम्रो मेरो फोनमा चार्ज पनि धेरै कम छ क्या, चार्ज नै छैन मेरो फोनमा चाहिँ। सो त्यही अन्त भरे एकतिर चाहिन्छ हाम्रो लागि। र आजको हाम्रो ग्रुपिङ ल। सो गाइस अब चाहिँ हामी घर लाग्यो होइन, 5जना छौँ, दुईजना तिनजना चाहिँ बाइकमा र हामी दुई तिनजना चाहिँ टेम्पूतिर जानेछौँ घर भन्ने चाहिँ। कस्तो हाँ बलेको, आँखा त कत्रो बलेको लाइटले। कस्तो कस्तो भयो आज के पायो तिमीले? मेरो बुनुको ट्रफी आराधना पनि पाएछ आज चाहिँ भने। चाहिँ सुनसान भइसकेको छ होइन। सट्ट खै यतापट्टि यस्तो उठ्यो त, यस्तो गरेर हेर न यो मस्केको। अनि अब हामी घर लाग्ने हो, सिटी यता हुँदै रहेछ। आज कन्सर्ट कस्तो लाग्यो त दुईजनालाई?
राम्रो लाग्यो।
लास्टमा आएर इन्डिङ चाहिँ यस दामी नै भयो है, बबाल भयो इन्डिङ चाहिँ होइन।
लास्टमा दामी। केयर भएर राम्रो गरेको छ टोले। मेरो साल हो नि त।
तपाईँको सालो तिमीलाई चाहिँ कस्तो लाग्यो त आज?
लास्टमा चाहिँ कानको जाली झन्डै फुट्यो मेरो।
राम्रो लागेन ब्रान्ड?
राम्रो थियो।
खतरा गिटारिङ चाहिँ खतरा लाग्यो क्या मलाई। ओभर क्या, ओभर तानिदिरहेको छ क्या गिटारिङ आम्मा हो। आज चाहिँ फेरि म्युजिक पनि भइरहेको थियो, अनि
बहिनी डान्सर दाइ कलाकार।
हाम्रो कान्छीको डान्स पनि चाहिँ म्युजिकमा र गायक पनि आउनु भएको रहेछ क्या, अगाडि पछाडि भइरहेको थियो, जे होस् मिल्यो होइन,
आज कस्तो भयो? सुरुमा चाहिँ म्युजिक अनि त्यहाँदेखि डान्सहरू एउटै।
बबाल भएको थियो साथीहरू। सुनसान बाटोमा चाहिँ 12:30 1 बज्यो, 1 बज्यो है। अब चाहिँ घर पुग्ने रहेछ होइन। पानी परेर पानी झऱ्यो भने के सबै लुगा पनि भिजेको थियो, सुकिसक्यो अब चाहिँ भने साथी लुगा सुगा पनि पानीमा ओत लाग्दै भयो भने पानी झऱ्यो भने बबाल भएको थाहा चाहिँ। भिडियोलाई हेरेर अन्तिमसम्म भिडियोलाई हेर्नु होला, च्यानलमा नयाँ हुन्छ लाइक सेयर र सब्सक्राइब पनि गर्नु होला भन्दै अब हामी घरतिर गएर मात्रै भेट्नेछौँ। खाली पेट छौँ, भोक लागिरहेछ। सो गाइस अब हामी घरतिर जान्छौँ। ओके
डान्स गरेर।
अहिले चाहिँ रातको 1 बजेको छ होइन। अनि आजको कन्सर्ट चाहिँ बबाल अनि खतरा भएको छ, बबाल एन्ड खतरा भएको छ। मेरो चाहिँ फोनमा चार्ज नभएको कारणले फ्ल्यास लाइट पनि मऱ्यो होइन, चार्ज पनि ठिकै सक्यो, 15% चार्ज छ अहिले भने मेरो। र हामी चाहिँ अहिले घर आइपुगिसक्यौँ, मलाई देखेको छैन फेस होला मेरो होइन। सो च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजको मेरो भिडियो यहीँसम्म थियो। फेरि भेट्नेछु नयाँ दिन र नयाँ भिडियोको साथ। Okay, bye bye guys and good night. अब चाहिँ है।